साउन्ड त।
सो यहाँ साथीले बाइकको लागि यत्रो मेहनत गर्दैछ है।
हेर्नु न अवस्था, पुरा एलर्जी भइदिएर हो मुखतिर हो।
ल त भाइलाई पनि एकदम कङ्ग्रेचुलेसन है, मजाले चलाउनु बाइक एकदम बबालै छ होइन।
So hello guys, good morning and welcome back to another vlog है, कबीर राई भ्लग। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको भाइ पनि एकदमै सन्चै छ। अन्त भिडियो पनि धेरै दिन ग्याप भइरहेको थियो। अब ग्याप हुने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेरोमा बाइक पनि थिएन हो। सो यसले गर्दाखेरि भिडियो चाहिँ एकदम ग्यापहरू भइरहेको थियो। अन्त आज थम्बनेलमा हेरेर थाहा भइसकेको छ होला कि आजको भ्लग कस्तो वाला हुनेवाला छ। अन्त आज चाहिँ धेरै एक्साइटेड छु नि त, उठ्ने बित्तिकैदेखि भिडियो बनाउँदैछु क्या, किनकि धेरै एक्साइटेड छु। अन्त आज छिटो पनि उठेँ हो। अब चाहिँ है फ्रेस सेस हुन्छु होइन, अन्त त्यसको बादमा चाहिँ रेडी सेडी भएर चाहिँ आज चाहिँ बाइक लिनु जाने है। अन्त मेरो फेसको हालत पनि एकदमै बिग्रिरहेको छ, हेर्नु न अवस्था, पुरा एलर्जी भइदिएर हो मुखतिर हो, खत्तम भइदिइरहेछ फेस पनि कस्तो भइदिइरहेछ। अब उता सिलगढीतिर गइरहेको छ, धुलोहरू यस्तो हुन्छ, मैलाहरू आमामा नभन्नु, प्रदूषण यति बिना हुन्छ नि त ड्युटी जाँदाखेरि। सो यसले गर्दाखेरि हेर्नु न यतातिर मुखतिर पुरा एलर्जी भइदिइरहेछ, मुख पनि बाँदरको पिङ जस्तो भइदिइरहेछ क्या, यस्तो हालत भइदिइरहेछ। अन्त अब त्यही हो है, अब के गर्नु, यस्तो भए पनि ड्युटीहरू जानैपर्छ। अन्त आज चाहिँ धेरै खुसी पनि छु किनकि आज बाइक किन्नेवाला छु हो फाइनल्ली। अन्त कुन चाहिँ बाइक किन्नेवाला छु यो तपाईँहरू लास्ट तक बसिदिनु है, थाहा पाइहाल्नुहुन्छ। अन्त मुनि कमेन्टहरू पनि गर्नु है। अन्त भिडियोमा च्यानलमा जो जो नयाँ छ सब्सक्राइब गर्नु इफ तपाईँलाई भिडियोहरू मन पऱ्यो भने है। सो त्यही भन्दै अलिकति अगाडि भेटौँ ल, फ्रेस सेस भइकन यसको बादमा भेटौँ। सो अलराइट गाइस चाहिँ मुख हातहरू धोइसकेको हो, अब चाहिँ ओछ्यानहरू उठाउने हो। अन्त धेरै एक्साइटेड छु कि आज चाहिँ, कसम यस्तो एक्साइटेड र खुसी छु नि म, किनकि आफूले सोचेको सानो ड्रिमहरू पुरा हुँदैछ नि त। सो यसले गर्दाखेरि पनि क्या। अन्त यहाँदेखि आज बाहिर हेर्नु मौसम चाहिँ यस्तो भइदिइरहेछ अहिले फिलहाल हो। अन्त अहिले चाहिँ मसँग राजु साथी भेट्नु आउँछ नि त, अन्त राजु साथीसँग चाहिँ जाने हो। अन्त ड्युटीको लुगा सुगा लगाएर जाने हो, डाइरेक्टली बाइक पनि लिने हो, उता उताबाट ड्युटी पनि जाने हो नि त। सो यसले गर्दाखेरि चाहिँ अब अगाडि भेटौँ ल, डाइरेक्टली बाटोमा भेटौँ ल, नत्र भने राजु साथीलाई भेटेर भेटौँ ल। सो अगाडि भेटौँ।
राइट गाइस चाहिँ अहिले म फिलहाल चाहिँ चेकपोस्टमा छु हो। अन्त तपाईँहरूले थम्बनेलमा त हेरेर थाहा भइसकेको छ होला, मैले अगाडि पनि भनिसकेको छु हो। अन्त फर्स्ट चाहिँ के मैले चाहिँ क्यामेरा लाउनु बिर्सेछु नि त, अन्त मैले चाहिँ साथीको फोनबाट गर्दैछु हो। अन्त यहाँ चेक गर्नु, मलाई भेट्नुको आइसकेको छ हो मेरो राजु साथी है। अब जति पनि मेरो खुसीको हुन्छ नि, अब साथी चाहिँ हमेसा खुसी हुन्छ क्या। म जति खुसी छु नि मभन्दा बेसी साथी खुसी होला, यत्रो टाढोदेखि आइरहेको छ भेटेको लागि है। के भन्थ्यौ तिमी पनि?
सही हो, साथीको अब बाइक आउँदैछ आज, धेरै खुसी छु होइन। हामी जान्छु हामीहरू लङ ड्राइभमा होइन, बाइक आएपछि।
अन्त साथीको नि छिटै बाइक आउनेवाला छ हो। अन्त फोनबाट अलिक गर्नु चाहिँ अलिक अप्ठ्यारो लाग्दो रहेछ, किनकि क्यामेराबाट गरिराख्ने बानी भएर होला कि। अब क्वालिटी चाहिँ अब खोइ कस्तो आउँदैछ यता भन्नु सकिँदैन म एडिटिङ गर्दाखेरि हो, र अलिकति कम्प्रोमाइज गरिदिनु है। अन्त बाइक चाहिँ कसकोबाट लिँदैछु यता थाहा भइसकेको छ होला तपाईँलाई, रिन्जेङ दाकोबाट लिँदैछु हो। अन्त रिन्जेङ दालाई चाहिँ बिल्कुल पनि थाहा छैन क्या मैले लिँदैछु भनेर, यहाँ साथीले लिँदैछ भनेर थाहा छ नि त। किनकि अलरेडी मैले अस्ति लिन्छु भनेको थिएँ होइन, फेरि अलिकति प्रब्लमले गर्दा लिनु पाइनँ नि त। सो आज चाहिँ आउँदैछ रिन्जेङ दा भेट्नुको लागि है, भेट्नुको लागि होइन बाइक लिएर आउँदैछ हो। दामसाम पनि सबै मिलिसकेको छ, अब दालाई भेट्ने अन्त कुराहरू गर्ने क्या। अब हेरौँ दाको नि रिएक्सन कस्तो हुन्छ, किनकि मैले लिँदिनँ भनिसकेको थिएँ नि दासँग। अन्त म चाहिँ कन्ट्याक्टमै थिइनँ क्या, दासँग बोलेको थिइनँ, अलिकति लाज पनि लागिरहेको थियो नि त, त्यसले गर्दा बोलेको थिइनँ। दा साथी बोलिरहेको थियो क्या, हाम्रो राजु साथी बोलिरहेको थियो। अन्त साथीसँग सबै भइरहेको छ है। साथीको नि हाम्रो छिट्टै आउनेवाला छ है, ऊ दुल्हन। अगर साथीको नि आइहाल्यो भने चाहिँ हाम्रो चाहिँ भ्लग चाहिँ दामी दामी नै आउँछ, किनकि साथीलाई पनि धेरैले माया गरिदिइरहेको छ है। जति मलाई माया गर्नुहुन्छ साथीलाई पनि गर्नु। अन्त साथीले पनि बाइक ल्यायो भने साथीले पनि ब्लगिङहरू गर्छ है, साथीलाई पनि सपोर्टहरू गर्नु ल। सो राइट गाइस चाहिँ रिन्जेङ दा चाहिँ आइपुगिसक्यो अरे हो। अन्त यहाँ हाम्रो साथीले चाहिँ टोटो कुदाउँदैछ। सो यहाँ साथीले बाइकको लागि यत्रो मेहनत गर्दैछ है। गभर्मेन्ट नोकरी छ है, गभर्मेन्ट नोकरी छ नि, उसको त नाइट ड्युटी छ नि त गभर्मेन्ट नोकरीमा। अन्त ड्युटी गर्दै पनि बिहान पनि गर्छ है, धेरै स्ट्रगल गरिरहेको छ। अन्त भेगा पनि दामी बनाएछ, कति दिनमा देख्दैछु भेगा पनि दामी बनाएछ। र रिन्जेङ दा त आइसकेको छ अरे नि त, अब रिन्जेङ दालाई भेट्ने हो है। यता अगाडि छ अरे, खोइ कहाँ छ हेरौँ न। दाले त हामीलाई पत्तै दिएन त, के हो टोटो?
टोटोमा आएर पत्तै हामी पत्तै दिएन यार।
बाइक कस्तो छ देख्यौ, दामी देखिन्छ है।
अन्त खतरा हुन्छ।
राइट गाइस, बाइक आइसकेको छ हो।
भिडियो कन्टिन्यू आएको।
खोइ कता गयो रिन्जेङ दाले चाहिँ हामीलाई पत्तै दिएन हो।
आम्मो साउन्ड त बिना लाउनु पर्दैन नि, एक्सेस लाउनु पर्दैन
एक्जस्ट छैन। यहाँ हाम्रो रिन्जेङ दा यो त
त।
सो यहाँ हाम्रो रिन्जेङ दा आइसकेको छ हो। अनि मेरो साथी है अलवेज क्या मसँगै हुन्छ क्या, हरेक खुसीमा दुःखमा साथ दिने चाहिँ यसै क्या साथी चाहिँ हुनुपर्छ क्या लाइफमा, बुझ्यो होइन?
आज
अब खुसीमा मात्रै साथ हुने होइन, दुःखीमा पनि है, हरेक टाइममा।
आज धेरै खुसी छ, यत्रो दिन बाद फर्स्ट टाइम हक गर्दैछु मैले।
आमामा, अरूलाई हक गर्छु ल।
यस्तो त गर्दैन त, नानी त।
सो यहाँ हाम्रो दा है,
रिचिन दा, रिचिन दा।
मैले क्यामेरा लाउनु बिर्सेर साथीको फोनले गरेको।
ए अँ ल त भाइलाई पनि एकदम कङ्ग्रेचुलेसन है, मजाले चलाउनु बाइक एकदम बबालै छ होइन। सो गाइस म चाहिँ के भन्छु भन्दाखेरि यो मैले बिग्रेर बेचेको होइन, कतिवटा प्रब्लमले गर्दा सेल गरेको नि त, खास चाहिँ म राख्नु नै मन थियो। र ठिकै छ, भाइलाई पनि सपोर्ट गर्नुहोस् होला, किनभने उहाँले पनि अब ड्युटी गरी गरी उयो गरिरहेको छ भ्लग होइन। एउटा भ्लग बनाउनु चाहिँ सजिलो छैन है, मान्छेले हेर्दाखेरि के बनाएको भन्ने हुन्छ नि त, तर धेरै साह्रो छ साँच्ची। अब यो लाइनमा गऱ्यो भने चाहिँ राम्रै छ। हाम्रो मान्छे चाहिँ कस्तो हुन्छ, भत्तै गरेपछि अत्तालिन्छ नि त, यसमा टाइम लाग्छ क्या गर्नु चाहिँ। त्यो आफ्नोमा कला चाहिँ अब देखाउनु चाहिँ सक्नु पऱ्यो। कोही बेला तपाईँहरू 3 महिनामा पनि अगाडि बढ्नु सक्छ, कोही बेला 1 वर्ष, कोही बेला 5 वर्ष पनि लाग्छ। नेभर गिभ अप के यसमा चाहिँ छिर्यो भने चाहिँ के छ नि त। अनि धेरैजनाले युट्युबमा पैसा पुरा हुन्छ भन्छ, तर अब खटेर बनायो भने हुन्छ, तर अब अलिक साह्रै छ क्या खट्नु चाहिँ, सोचेको जस्तै चाहिँ छैन क्या।
सजिलो छैन।
हुन्छ, thank you.
तपाईँलाई चिन्छ होला, चिन्दा होला सबैले। सबैले चिन्छ होला, चिन्दा होला।
म्याक्सिमम् दालाई सबले चिन्छ नि।
अलिअलि है। ल, म पनि स्टार्ट गर्नु पऱ्यो।
सो त्यही भन्दै अब म नि ड्युटीतिर जाने हो, अन्त चेक गर्नु
बाइक बाइक
उतै जाने होइन?
धेरै खुसी किन। हजुर कतिजनाले भनिरहेको थियो दाकोबाट लिनु, बेनेली लिनु, बेनेली लिनु, फाइनली है। सो एकदम खुसी।
बाइकको बाइकको साउन्ड सुनाउँछ।
लु लु साउन्ड साउन्ड लु साथी।
त्यही हो, हाम्रो दिन चाहिँ भइसक्यो। अनि हाम्रो लाने चाहिँ यहाँ हाम्रो कपिल भाइ है, उहाँलाई एकदमै कङ्ग्रेचुलेसन है।
यस
ल भाइ कङ्ग्रेचुलेसन, राम्ररी चलाउनु हो।
हुन्छ, thank you दा, thank you, thank you so much.
So guys अस्ति नै उहाँले टेस्ट गर्नुभएको थियो, अनि कस्तो लाग्यो के अलिकति भन्नु?
एकदम दामी, सबै ओके छ है, एकदम राम्रो छ हो। अन्त दाले राम्रो प्राइसमा दिनुभयो, धेरै खुसी छु। Thank you दा, thank you so much.
जो साथ हामीले Helmet
with helmet र
हेलमेट र राइडिङ ज्याकेट पनि एकदम।
राइडिङ ज्याकेट दिएको छ, धेरै धेरै धन्यवाद। यतिको दिनुभयो हामीलाई हो। 5000 हेलमेट 9000को ज्याकेट।
यहाँ मेरो साथी कति खुसी छ। लु लु छिटो स्टार्ट गर,
अन्त गाइस भाइले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ भरे अहिले ड्युटी जानुहुन्छ अरे नि त, त्यसले गर्दाखेरि चाहिँ मेरोमा राखिदिँदै गर्नु अरे।
पक्का बोल्दैछ हामी साउन्ड
भाइ चाहिँ अब मिलन मोडमा पनि बस्नुहुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ बेलुका लानुहुन्छ
स्टार्ट गर न।
बोल्दैछ।
अरे। त्यसको गाइस हो, आज चाहिँ यसो हुन्छ नि, बाइकलाई पनि
ओ गाइस है, ल एकदम मेरो साथीहरू बहुत खुसी छ,
आज दुईपट्टि हक गरिसक्यो।
धेरै खुसी है। सो फाइनल किनकि मिडल क्लासहरूलाई चाहिँ यस्तो सानो सानो ड्रिमहरू हो नि त है, हामीलाई यस्तो अब।
ठिकै हो गाइस। मैले चाहिँ अब के भन्छु भन्दाखेरि चाहिँ अब यो बाइक कुदाएपछि चाहिँ अरू बाइक चाहिँ त्यति मन पर्दैन, किन भन्दाखेरि त्यसको साउन्डले गर्दा चाहिँ हुन्छ नि। अब म पनि एक्सिडेन्ट चाहिँ जब मैले धेरैजनाको ड्रिम बाइक हो यो है, मलाई चाहिँ मनपर्छ कि यो बाइक चाहिँ है। धेरैजनाले चाहिँ भन्छ बेनेली हावाको बाइक भन्छ नि त, तर त्यो जसले छैन नि उनीहरूले मात्रै त्यस्तो भनिरहेको हुन्छ, जसले कुदाउँछ नि उहाँहरूलाई थाहा छ नि त मैले अस्ति भनेको थिएँ। ल त गाइस आज
सो अब म पनि अब ड्युटीतिर जाने हो। अन्त यहाँ साथी यत्रो गरेर आइदिइरहेछ। ल thank you है साथी, thank you so मच हो।
म गाडी कुद्नुपर्छ घरमा गएर।
भोलि म आउँछु तिमीलाई भेट्नु हो। ल भोलि छुट्टी छैन नि, बिहान आउँछु।
यो ड्युटी भोलि बाइक चाहिँ बाइकमा आइहाल्छ।
बिहान आउँछु, अन्त साथीलाई पनि भेट्छु होइन। अन्त आजको भिडियो यहाँ एन्ड गर्दैछु। आज गोप्रो पनि थिएन, साथीकोबाट ब्लग गरिरहेको छु हो, किनकि बिहान बिहानै अब कराएर मैले ब्लगै लिएर आएन नि त, दाले बाइक कुदाउँछ नि म त्यताबाट।
ए ग्रप दिनुभयो क्या हो? ए दामी।
सो त्यही भन्दै अन्त आजको भिडियो यहाँ एन्ड गर्दैछु। Keep loving, keep supporting है। सो धेरै माया दिनु, अन्त साथीको पनि छिट्टै आउँदैछ हो। सो त्यही भन्दै आजको भिडियो यहाँ एन्ड गर्दैछु। ल keep watching, keep supporting. So bye bye, take care and see you in next vlog. So bye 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 bye.
bye, म छुटेँ मेरो बाइक लिएर।